दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि दर्शक महानुभावहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशमा कुनै राम्रो नेता, देशमा केही गर्छु भन्ने कोही हस्ती नेपालमा आयो भने सबैभन्दा मुटु पोल्ने भनेको बुढा र पुराना भ्रष्टाचारी नेताहरूलाई हो। दर्शक महानुभावहरू, त्यसैले यति बेला पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र पनि देशलाई केही गर्नुपर्छ भनेर निस्किने घोषणा त गरेका छैनन्, तर दर्शक महानुभावहरू उनी देशभर घुमिरहेका छन्, देशका समस्याहरू बुझिरहेका छन्। तर यति बेला दर्शक महानुभावहरू कर्णालीमा शालीन सुनेका हृदेन्द्रलाई देखेर गणतन्त्रवादीहरूको मनमा ढ्याङ्ग्रो पिटिएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छन्। यस्तै दर्शक महानुभावहरू, रवि लामिछानेले 6 महिनामा मात्रै 21-22 सांसदसहित संसद भवन छिरेपछि नेताहरूको मनमा पनि ढ्याङ्ग्रो छिरेको थियो, पसेको थियो, बजेको थियो। दर्शक महानुभावहरू, त्यसैले पनि अब रवि लामिछानेलाई लगभग विस्थापित पार्ने बाटोतिर लगेका छन्। तर जनताहरूले अब रवि लामिछानेले जति फसाउन खोजे तापनि दर्शक महानुभावहरू नफस्ने पक्का पक्की भएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। उता काठमाडौँका मेयर बालेन्द्र शाहसँग पनि दर्शक महानुभावहरू जुहरी सिङ्गौरी खेल्छन्। त्यसैले पनि दर्शक महानुभावहरू र काठमाडौँका मेयर बालेन्द्र शाहलाई पनि ड्यामेज गर्न खोजेका थिए, तर उनी विरुद्ध कुनै पनि प्रमाण भेटिएनन् र उनलाई फसाउन कुनै पनि चाल नमिलेपछि दर्शक महानुभावहरू उनलाई सकेका छैनन् भन्दा पनि हुन्छ। यता हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङलाई त दर्शक महानुभावहरू 0 नम्बर दिएर देशमा यति राम्रो काम गरेको अवस्थामा पनि 0 नम्बर दिएर अन्तिम स्थितिमा निष्कासन नै गरिदिए। दर्शक महानुभावहरू, यसको नतिजा देशभर अहिले अघोषित लोड सेडिङबाट नेपाली जनताहरूले भोगिरहेका छन् र धेरै घाटा पनि भइराखेको छ भन्ने समाचारहरू आएका छन्। अब यसै बीचमा दर्शक महानुभावहरू राजावादी पनि केही समयदेखि हाबी हुँदै आएका छन्। यसैबीच कर्णालीमा यसैबीच शालीन सुनिएका हृदेन्द्रलाई देखेर नेताहरूको मनमा ढ्याङ्ग्रो बजेको छ। हो दर्शक महानुभावहरू, पछिल्ला दिनहरूमा चर्चामा छन् पूर्वराजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाह। अध्ययनका सिलसिलामा अमेरिकामा रहेका हृदेन्द्र गत जेठको पहिलो साता काठमाडौँ ओर्लिए। नेपालमा राजतन्त्र समर्थकहरूको आन्दोलन चर्किरहेका बेला उनी सुटुक्क नेपाल आउनुलाई विभिन्न कोणबाट विश्लेषण गरिएको थियो। भ्याकेसन मनाउन आफ्नो मातृभूमि फर्किएका उनीमाथि विभिन्न शङ्का गरियो। उनका गतिविधिले शङ्कामा थप मलजल नै गर्यो। तर उनले न अरूले भने चाहिँ राजतन्त्रप्रति खुलेर कुनै कुरा गरे न त त्यस्ता कार्यक्रममा उनी नै उपस्थित थिए। पछिल्लो दिनमा उनको चर्चा हुनुको अर्को कारण छ कर्णाली प्रदेश अन्तर्गत जुम्लाको भ्रमण। उनी बेला बेला नेपाल आइरहन्थे, घुम्थे, भेटघाट गर्दथे, फर्किन्थे। तर यो पालि भने उनले आफू घुमेका कुराहरू भिडियो मार्फत बाहिर ल्याए, जसले तहल्का नै पिटिरहेको छ। दरबारिया रहन सहनमा हुर्किएका हृदेन्द्र जुम्ला पुगे। त्यहाँका स्थानीयसँग सामान्य तर्बरमै घुमफिर गरे, कुराकानी गरे, खोलामा पुगे, घर घरमा पुगे, स्याउबारीमा पुगे, कर्णाली प्राविधिक शिक्षालय पुगे, विद्यार्थीहरूसँग भलाकुसारी पनि गरे। उनले 15 मिनेट 23 सेकेन्ड बराबरको भिडियोमा केही कुराहरू समेटे, नसमेटिएका धेरै कुराहरू होलान्। त्यही 15 मिनेटको भिडियोमा देखाइएका विषयमा धेरैले प्रशंसा गरिरहेका छन्। पूर्व राजाको नाति यानि कि पूर्व युवराज गाउँ गाउँ डुलेका छन्, शालीन सुनिएका छन्, सर्वसाधारण झैँ कुरा गरेका छन्। उनमा कसैले बडो हजुरबुवा महेन्द्र, हजुरबुवाहरू वीरेन्द्रसम्मको छाप देखेका छन्। नेपालमा राजतन्त्रको कुरा सतहमा आएका बेला हृदेन्द्रको सक्रियताले थप प्रश्नहरू उठाउने नै भयो। त्यसैले दर्शक महानुभावहरू, यति बेला देशमा 3-4 दशकदेखि हाली र मुहाली गरेका जनताहरूलाई दुःख दिएका नेताहरूको मनमा पक्कै पनि ढ्याङ्ग्रो फुटिएको छ। जेठ 25 गते जुम्लामा बर्थिङ सेन्टरको स्थापना गर्नको लागि आफैले चलाएको ह्यामर र बेल्चाको खुब चर्चा पनि भएको थियो। नेपालमा तन्त्रको कुरा ल्याएर आलोचना गर्ने प्रवृत्ति बढ्दो छ।
राजतन्त्रलाई समानतावादको अवशेष बोकेको संस्था र पारिवारिक परम्परा भन्दै कटाक्ष गरेर नयाँ व्यवस्था गणतन्त्र ल्यायौँ भन्ने जस लिन सबै दलको होडबाजी चल्छ। तर गणतन्त्रका युवराजदेखि नवयुवराजहरूको हरकत र गतिविधि हेर्दा अहिले कुन तन्त्र छ भन्ने छुट्याउन कठिन पर्दछ। सर्वहाराका लागि लडेका नेताहरूको सन्तान र जीवनशैली हेर्दा कुनै दरबार र दरबारीहरूको भन्दा फरक देखिन्न। दर्शक महानुभावहरू, त्यसैले अब के हुन्छ त देशमा? के साँच्चीकै पूर्व राजा समेत रहेका र दिवंगत समेत रहेका वीरेन्द्र वीर विक्रम शाहको जस्तै शालीन भद्र स्वभावमा नेपाल हाँक्छन् त भन्ने पनि यति बेला आवाजहरू उठेका छन्। त्यसैले दर्शक महानुभावहरू, हृदयेन्द्रको चौतर्फी यति बेला प्रशंसा भएको छ। तर दर्शक महानुभावहरू, सरकार जवाबदेही, उत्तरदायी र पारदर्शी हुन नसकेको भन्दै शेखर कोइरालाले फेरि ओली सरकार विरुद्ध विद्रोह छेड्ने सङ्केत देखाएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकार पारदर्शी, जवाबदेही र उत्तरदायी नभएको आरोप लगाएका छन्। आइतबार विराटनगरमा गुराँस पुस्तकालयले आयोजना गरेको मुक्ति प्रसाद यदुनाथ थापालाई सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै क्रममा उनले जनताले सुशासनको अनुभूति गर्न नसकेको जिकिर गरेका छन्। उनले अहिले सरकार न जवाबदेही छ, न त उत्तरदायी रहेको छ, न त पारदर्शी छ। यो सबै कुराका लागि सुशासन हुन जरुरी छ, कोइरालाले भनेका छन्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका ठिकसँग नचलेका कारण लोकतन्त्र नै खतरामा रहेको उनको धारणा रहेको छ। न्यायालय ठिक ठाउँमा छैन, व्यवस्थापिका पनि ठिक ठाउँमै छैन, कार्यपालिका पनि ठिक ठाउँमा छैन भने हामी कसरी देश अगाडि बढाउन सक्छौँ, शेखर कोइरालाले बताएका छन्। प्रधानमन्त्री मात्रै फेरेर मन्त्री मात्रै फेरेर यो देश कसरी बन्छ, ठिक ठाउँ अगाडि बढ्ने होला त, उनले प्रश्न उठाएका छन्। मुलुकको निर्वाचन प्रणालीका कारण पनि मिलिजुली सरकार बनाउनु पर्ने बाध्यता रहेको उनले बताउँदै तर मिलिजुली सरकार बनाउने बहानामा पार्टीका सिद्धान्त र व्यवहारलाई छाड्न नहुने उनको भनाइरहेको छ। डेमोक्रेसी धरापमा छ। हामीहरूले निर्वाचन प्रणाली नै यस्तो बनाएका छौँ, हामीसँग मिलिजुली सरकार बनाउनुको विकल्प छैन। उनले भने मिलिजुली सरकारको नाममा रहेका कुरा छोड्दै जाने हो, सैद्धान्तिक धरातल छोड्दै जाने हो भने काङ्ग्रेस हामी कस्तो बनाउँछौँ भन्ने कुरा सोच्नुपर्ने उनले बताएका छन्। त्यसैले सरकार पारदर्शी नभएको भन्दै उनले विद्रोहको बिगुल फुकेका हुन्। दर्शक महानुभावहरू, यता भने शेखर कोइरालाको टिममा शेरबहादुर देउबा पक्ष राम सरोजको टिमको इन्ट्रीले देउबा क्याम्पमा हलचल पैदा गरिदिएको छ। राम सरोज त तराई मधेस विमलेन्द्र निधिभन्दा पनि प्रभाव राख्ने भूगोलका शक्तिशाली नेता हुन्। यस्ता खम्बालाई हाम्रो पक्षले किन सजिलै गुमाएको होला? साउन 13 गते मङ्गलबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा कृष्ण प्रसाद सिटौलालाई आनन्द प्रसाद ढुङ्गनाले सोधेको प्रश्न हो यो। उनको प्रश्नको जवाफ दिने ठाउँमा सिटौला पनि थिएनन्। उनले पनि भूगोलमा राजनीति गरेका प्रभावशाली नेतालाई किन सहजै अर्को कित्तामा जाने अवस्थामा ल्याएको होला भनेर संशय व्यक्त गर्नेहरू बाहेक अरू केही भन्न सकेनन्। दर्शक महानुभावहरू, यति बेला तराई मधेसमा राजनीति गर्दा राम सरोजले विमलेन्द्र निधि र शेरबहादुर देउवासँग निकट रहेर 4 दशकसम्म सहकार्य गरे, तर आफूमाथि पटक पटक धोका भएको र व्यवस्थामा पारिएको भन्दै राम सरोज साउन 10 गतिबाट शेखर पक्षमा खुले। महोत्तरीको बर्दिवासमा आफ्नै अध्यक्षतामा 8 जिल्लाको अर्थपूर्ण भेला राखे। सोही भेलाबाट अबदेखि शेखर पक्षको राजनीतिमा होमिने निर्णय उनले लिए। दर्शक महानुभावहरू, जसले सभापति शेरबहादुर देउबाको टिममा हलचल ल्यायो, राम सरोज अर्को टिममा पुगेपछि सभापति देउबा समेत चासो राखेको नेताहरूले बताएका छन्। मधेसमा प्रभावशाली पकड भएका यादवको इन्ट्रीले शेखर पक्ष हौसिएको छ। त्यसैले दर्शक महानुभावहरू, उनैको आडमा ओली सरकार।